त्यसमा त सम्पर्क चाहिँ लक्षण सुरु भएको 48 घन्टा अगाडि अथवा टेस्ट पोजिटिभ जुन टेस्ट छ त्यो स्वाब लिएको भन्दा 48 घन्टा अगाडिदेखि सम्पर्क भएका मान्छेहरू चाहिँ सतर्क हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब त्यसो भन्दैमा फेरि यसो परबाट हाई गरे मान्छे सबैले त फेरि परीक्षण गर्नु परेन अथवा डराउनु परेन मलाई सङ्क्रमण हुनसक्छ। होम आइसोलेसन यो चाहिँ तपाईँले घरमा यसका आइसोलेसनका दुईटा प्रयोजन होइन। आइसोलेसनको एउटा प्रयोजन चाहिँ तपाईँ आफूलाई सङ्क्रमण छ भने त्यो बढ्दै गएको छ कि तपाईँ सिकिस्त हुँदै हुनुहुन्छ कि त्यो एउटा निगरानी गर्ने एउटा प्रयोजन हो आइसोलेसनमा राख्ने भनेको। अनि अर्को चाहिँ यो घरमा आइसोलेसनको प्रबन्ध छ कि छैन, अघि भनेको आइसोलेसनका जुन शर्तहरू छन् नि, यी शर्त पुरा भयो भने घरमै आइसोलेसन बस्न सकिन्छ भने त्यस्तो घरमा हुन्छ भने घरमै बस्न सकिने भयो। अब घरमा हुँदैन भने चाहिँ यो तपाईँले मास्क लगाउनुहोस्, तरकारी बेच्ने मान्छेलाई मास्क लगाउन अराउनुहोस्, सिकाउनुहोस्। अनि मास्क लगाएर तपाईँले सामान ल्याएपछि घर ल्याएर तपाईँले त्यसलाई पखाल्दा ओर्दा चाहिँ त्यो के याद गर्नु पर्यो भने मैले त्यो तरकारी पखाल्दैछु, यो बेलामा मैले त्यो हात मेरो अनुहारमा हात लानु हुँदैन भन्ने चाहिँ सम्झिनु पर्यो। अर्को चाहिँ कन्फाइन्ड सी भनेको कन्फाइन्ड स्पेस होइन, बन्द स्पेस, विशेष गरी कुनै अब अफिस कोठाहरू हुन्छन् अथवा कुनै हलहरू हुन्छन्, गोदामहरू हुन्छन्, यस्तो ठाउँ जहाँ एकदम हावा चाहिँ सर्दैन, झ्यालहरू साना साना छन्, यो हावा भेन्टिलेसन हुने सम्भावना कम छ। अब अरू चाहिँ एउटा रेमडेसिभिर भन्ने एन्टिभाइरल औषधि छ। त्यो औषधि चाहिँ अहिलेसम्म एन्टिभाइरल औषधिमा अलि फाइदा हुन्छ कि भन्ने देखिएको त्यो औषधि हो। अहिलेसम्मको अध्ययनहरूले चाहिँ के देखाएको छ भने यो औषधि प्रयोग गर्दा समग्रमा महामारी नियन्त्रण गर्ने प्लान छैन। मैले देखेको सबैभन्दा मुख्य समस्या चाहिँ त्यो हो। त्यो भनेको के भने महामारी नियन्त्रण चाहिँ एउटा फर्मुला चाहिँ के भने टेस्ट गर्ने, ट्रेस गर्ने अनि आइसोलेट क्वारेन्टिन गर्ने होइन। एउटा पोजिटिभ केस आउँछ, तपाईँले कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्नुभयो भने त्यो पोजिटिभ केस वरिपरि तपाईँले 50-60 जना अरू सम्पर्कमा आएको व्यक्तिहरू भेट्नु होला। ती मान्छेहरूलाई तपाईँले टेस्ट गर्नु भने 10-15 जना पोजिटिभ आउला। त्यसकारण त्यो सबै सङ्क्रमण फैलिने र त्यहीँबाट झन् समुदायमा फैलिने, त्यहाँ झन् महामारी नियन्त्रण गर्न झन् गाह्रो हुने।
नमस्कार, कार्यक्रम जानकारीमा तपाईलाई स्वागत छ। आज हामीले कोरोना संक्रमणमा नेपालको अवस्था र आफूले भेटेको मान्छे संक्रमण भएमा के गर्ने भन्ने बारेमा डाक्टर अनुप सुवेदीले दिनुभएको टिप्सका बारेमा चर्चा गर्दैछौ। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन उच्च गतिमा बढिरहेको छ। अहिलेको अवस्था भनेको हाम्रा लागि धैर्य र मानवता नगुमाउनु पर्ने अवस्था हो, तर हामीले अहिले मानव धर्म नै गुमाइरहेका छौं। हामीले त कोरोना संक्रमितबाट सजग रहने हो। कोरोना संक्रमित भएका व्यक्तिहरूप्रति घृणाको दृष्टिकोण र समाजमा एक्लाउने कार्य गर्नु हुँदैन। अहिले तपाईले डाक्टर, नर्स र उनीहरूको परिवारप्रति जुन व्यवहार देखाइरहनु भएको छ, भोलि तपाई पनि संक्रमित हुने अवस्था आउन सक्छ। त्यसैले हामीले डाक्टर, नर्स, प्रहरी, पत्रकारलाई हेला होइन सम्मान गरौं। विशेषज्ञका अनुसार नेपालमा तिहारसम्म 1 लाख कोरोना संक्रमित पुग्ने चेतावनी दिएका छन्। 3 महिना अघि श्रावण महिनासम्म 30,000 कोरोना संक्रमित पुग्ने भनेर जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डेले भन्नुभएको थियो, जुन आज आएर बुधबार भाद्र 10 गतेसम्म संक्रमितहरूको संख्या बढेर 33,000 भन्दा बढी पुगिसकेको छ। मृत्यु हुनेको संख्या भने 164 भन्दा बढी पुगिसकेको छ, जसमध्ये पनि मृत्यु भएपछि मात्रै करिब 90 जनाको कोरोना पोजिटिभ पत्ता लागेको छ। जोन हकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार संक्रमितको आधारमा नेपाल विश्वको 66औं स्थानमा छ भने मृत्युको हिसाबले हेर्दा नेपाल विश्वमा 97औं स्थानमा छ। अब यो बीचमा उपत्यकाका ललितपुर, भक्तपुर, काठमाडौँमा दैनिक 100 भन्दा बढी कोरोना संक्रमित देखिरहेका छन्। ललितपुर र भक्तपुरको तुलनामा काठमाडौँमा संक्रमितको संख्या बढिरहेको छ। सरकारले अहिले एक हप्ता गरेको निषेधाज्ञा पुनः भाद्र 17 गते राति 12 बजेसम्मका लागि बढाएको छ। तथापि कहाँ कुन व्यक्ति संक्रमित छन् भन्ने तपाई हामीलाई थाहा हुँदैन। यस्तो अवस्थामा तपाई हामी मध्ये कसैले भेटेको मान्छेलाई संक्रमण भइहाल्यो भने पनि के गर्ने भन्ने विषयमा प्रष्ट हुनु पर्दछ। कतिपय पटक सामाजिक कामहरूमा निस्कनै पर्ने हुन्छ। उच्च जोखिमका बीचमा बाहिर निस्कनै पर्ने अवस्थामा कसरी सावधानी अपनाउन सकिन्छ, यस विषयमा भाद्र 4 गते संघीय सांसद गगन थापाले डाक्टर अनुप सुवेदीसँग जुम एप मार्फत गरेको कुराकानी हामी तपाईलाई देखाउँदैछौ।
हजुर, अब N95 mask, surgical mask धुन मिल्दैन। त्यो धोएपछि चाहिँ त्यसको त्यो छिद्रको त्यो इन्ट्याक्टनेस चाहिँ बिग्रिन्छ, त्यो फेब्रिकहरू बिग्रिन्छ, अनि त्यसमा त्यो भाइरसहरू सजिलै छिर्न सक्ने खालको बन्छ। अनि अब त्यसलाई कसरी पुनर्प्रयोग गर्ने त भन्दाखेरि चाहिँ अब हामी जस्तो अस्पतालमा हामीले के गरिरहेका छौँ भने स्वास्थ्य कर्मीहरूले सर्जिकल मास्क पनि N95 mask पनि अब 4-5वटा छ, एकजना स्वास्थ्य कर्मीलाई दिन्छौँ होइन, अनि एक महिना हामीले त्यो चलाउँछौँ। अनि आज एउटा मास्क लगाउँछु मैले होइन। अनि मास्क लगाउँदाखेरि मुख्य याद गर्नुपर्ने चाहिँ त्यो मास्कको बाहिरपट्टि छुनु भएन होइन, मास्कको बाहिरपट्टि चाहिँ त्यो फोहोर छ, अर्को मान्छेले सास फेरेको श्वासको छिटाहरू चाहिँ यसले ब्लक गरेको छ, त्यसमा त्यहाँ चाहिँ त्यो फोहोर छ बाहिरपट्टि भन्ने सम्झिनु पर्यो। अनि मास्क खोल्दा ओर्दा त्यो हातले बाहिर छुनु भएन, हात पर्नु भएन, त्यसरी छोइहाल्यो भने हातमा ह्यान्ड सेनिटाइजर लाउने अथवा साबुनले धुने गर्नु पर्यो। अनि त्यो मास्क चाहिँ आज मैले लगाएँ, मैले मास्क खोलेँ, मैले चाहिँ केही अब घरमा कतै किलामा कतै झुन्डाइदिन्छु होइन। अनि त्यसपछि अब भोलिपल्ट अर्को मास्क लाउँछु, पर्सिपल्ट तेस्रो मास्क लाउँछु, अनि चौथो दिन चौथो मास्क लाउँछु, अनि पाँचौँ दिन चाहिँ म पहिलो दिनको मास्क लगाउँछु। यो चाहिँ किनभने त्यो एउटा मास्कमा त्यो बाहिर परेको भाइरसहरू पनि तपाईँले चाहिँ 72 घन्टादेखि 96 घन्टाभित्र चाहिँ मरिसकेको हुन्छ यदि परेको छ भने पनि। त्यस कारणले त्यसैलाई नधोइकन तपाईँले यतिकै हावा टाँगिदिनु भयो कतै भने अनि त्यो प्रयोग गर्न मिल्छ भनेर N95 अथवा सर्जिकल मास्क त्यसरी पुनः प्रयोग गर्न सकिन्छ। अब तर त्यसमा तपाईँले हेर्दाखेरि नै त्यहाँ च्यातिएको छ, पुवालहरू छ होइन, अथवा पुरै मैलिएको छ, कहिलेकाहीँ त आफूले खोक्दा हाँच्यौँ गर्दाखेरि मास्क लगाएको बेला भित्र पुरै भिजिसकेको हुन्छ, त्यस्तो भयो भने चाहिँ तपाईँले अर्को मास्क लगाउनुपर्छ, होइन भने त्यसरी सम्भवतः पुनः प्रयोग गर्न सकिन्छ। त्यो स्ट्यान्डर्ड रेकमेन्डेसन चाहिँ होइन, तर अभाव भएको बेला हामीले त्यसरी चलाएको छौँ। अब कपडाको मास्कको राम्रो कुरा चाहिँ यो चाहिँ धुन मिल्छ होइन, यसको त्यो फेब्रिकहरू पनि त्यो बिग्रिँदैन। कपडाको मास्क फेरि केही अध्ययनहरूले देखाएको छ कि विशेष गरी दुई थरी कपडाको मास्क भनेको एउटा कटन र अर्को चाहिँ सिफन अथवा कटन र फलाटिन, फ्ल्यानेल भन्छ अङ्ग्रेजीमा होइन, त्यो कपडाको चाहिँ दुई थरी कपडाको लेयर भएको मास्कले चाहिँ के गर्छ, त्यो छिद्रको साइज एउटा हो भाइरस छिर्न नदिने, अर्को चाहिँ त्यसबाहेक त्यो दुई थरी कपडा भएपछि एउटा इलेक्ट्रोस्ट्याटिक प्रपर्टी हुँदो रहेछ। भन्नु एउटा हामीलाई जाडोमा कहिलेकाहीँ चिसो फलामहरू छुँदाखेरि करेन्ट लागेको जस्तो हुन्छ नि, त्यो एक किसिमको बिजुली हुन्छ त्यसमा। त्यस्तै त्यो दुई लेयरको कपडा बिचमा एउटा बिजुली बन्छ, त्यो बिजुलीको प्रपर्टी हुन्छ, अनि त्यो बिजुलीको कारणले चाहिँ त्यो भाइरस छिर्न पाउँदैन। अनि त्यसमा त त्यो दुई लेयरको कटन पनि सर्जिकल मास्क जति नै इफेक्टिभ हुन्छ, अनि त्यसलाई चाहिँ धुन पनि मिल्छ। दुई लेयरको कटन भनेपछि दुई लेयरको कपडा, अब एउटा कटन र अर्को सिफन अथवा कटन फ्ल्याटिन होइन, अथवा कटन सिल्क होइन, त्यस्तो भयो भने अनि त्यसरी बनाएको मास्क चाहिँ धुन पनि मिल्यो, पुनः प्रयोग गर्न पनि मिल्यो, दिनदिनै त्यो झुन्ड्याएर राखिरहनु परेन होइन, त्यो सम्झिनु पनि परेन कुन चाहिँ एक दिन अगाडि लगाएको कुन दुई दिन अगाडि लगाएको। मैले यसो भन्दाखेरि एक दुईजना नेपाली उद्यमीहरूले बनाउन पनि थाल्नुभएछ, त्यसै गरी आफूले बनाएर बेच्नु पनि थाल्नुभएछ, त्यो हामीले प्रयोग गर्नु बेटर हुन्छ। अब कसैलाई कोरोना भाइरसको पोजिटिभ देखियो होइन, लक्षण छ पोजिटिभ देखियो भने चाहिँ उहाँले कहिले कुन बेला चाहिँ उहाँले सङ्क्रमण सार्न सक्नुहुन्छ भन्ने हिसाब गर्दा चाहिँ उहाँलाई आज लक्षण देखिन थालेको हो भने आजभन्दा 48 घन्टा अगाडिदेखि, 2 दिन अगाडिदेखि चाहिँ उहाँबाट अरूलाई सङ्क्रमण सर्ने डर हुन्छ भन्ने मानिन्छ होइन। अनि त्यसै गरी कसैको चाहिँ लक्षण छैन, खालि टेस्ट गर्दा पोजिटिभ आयो भने पनि त्यो टेस्ट गर्न स्वाब लिएको दिनबाट 2 दिन अगाडिदेखि चाहिँ उहाँले अरूलाई सङ्क्रमण सार्न सक्ने सम्भावना हुन्छ भन्ने मानेर पब्लिक हेल्थमा चाहिँ त्यसरी काम गरिन्छ। भनेपछि तपाईँको कोही साथीको अब लाई तपाईँले एक हप्ता अगाडि भेट्नु भएको थियो, उहाँलाई चाहिँ हिजोदेखि ज्वरो आउनु थाल्यो होइन, पहिलो लक्षण देखिन थाल्यो र आज पोजिटिभ आयो भने एक हप्ता अगाडि भेटेको मान्छेले चाहिँ डराउनु परेन होइन। तर 2 दिन अगाडि त्यो मान्छेसँग भेटेको मान्छेले चाहिँ अब हिजोभन्दा 24 घन्टा अगाडि मात्रै भयो, लक्षण सुरु हुनुभन्दा 24 घन्टा अगाडि मात्रै भेटेको मान्छेलाई चाहिँ पोजिटिभ हुनसक्छ, उहाँलाई चाहिँ परीक्षण गर्नुपर्छ। त्यसमा त सम्पर्क चाहिँ लक्षण सुरु भएको 48 घन्टा अगाडि अथवा टेस्ट पोजिटिभ जुन टेस्ट छ त्यो स्वाब लिएको भन्दा 48 घन्टा अगाडिदेखि सम्पर्क भएका मान्छेहरू चाहिँ सतर्क हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब त्यसो भन्दैमा फेरि यसो परबाट हाई गरे मान्छे सबैले त फेरि परीक्षण गर्नु परेन अथवा डराउनु परेन मलाई सङ्क्रमण हुनसक्छ। यो पब्लिक हेल्थमा जस्तो अमेरिका, सिङ्गापुर, कोरिया यी विभिन्न देशहरूमा संसारभर गरेको प्र्याक्टिस चाहिँ के हो भने तपाईँले सङ्क्रमित मान्छेसँग 15 मिनट 6 फिटको दूरीमा बिताउनु भएको छ भने चाहिँ तपाईँलाई रिस्क हुन्छ। तपाईँले सङ्क्रमित मान्छेसँग 5 मिनट बिताउनु भएको छ, तपाईँ 3 फिटको दूरीमा बसेर गफ गर्नु भएको छ भने तपाईँलाई रिस्क छैन, तपाईँले क्वारेन्टिन परीक्षण गर्नु पर्दैन फेरि होइन।
अनि अब सामान्यतया त्यो अर्को कुरा के पनि हो भने फेरि तपाईँहरू दुवैजनाले मास्क लगाउनु भएको छ, यदि सङ्क्रमित मान्छेलाई तपाईँले भेट्नु भएको थियो, तपाईँले मास्क लगाउनु भएको छ, उसले पनि मास्क लगाउनु भएको छ भने चाहिँ, उहाँ लगाएको छ भने चाहिँ तपाईँहरूलाई एकअर्कामा सङ्क्रमण सर्ने डर हुँदैन। त्यसो हुँदा अब हामीले गर्नुपर्ने चाहिँ अब कन्ट्याक्ट ट्रेसिङमा यो सब आउँछ। तपाईँहरू कति समय बिताउनु भएको थियो, कति दूरीमा हुनुहुन्थ्यो, तपाईँले मास्क लाउनु भएको थियो कि थिएन, अर्को मान्छेले लगाएको थियो कि थिएन, हात साथ मिलाउनु भएको थियो कि, अब डिरेक्ट सम्पर्क भएको छ, हात मिलाउनु भएको छ होइन, अँगालो मार्नु भएको छ भने फेरि अब सर्ने डर भयो। तर तपाईँहरूले मास्क लाउनु भएको छ, एउटा 2-3 फिटमा बसेर 5 मिनट गफ गर्नु भने तपाईँलाई सर्दैन। मैले मास्क लाउँदाखेरि मलाई अर्को मान्छेको श्वास प्रश्वासको छिटाहरू मेरो नाकमा मुखमा छर्ने सम्भावना चाहिँ कम हुन्छ, तर मेरो आँखा त जोगिँदैन फेरि होइन। अनि त्यसो त आँखाबाट पस्ने सम्भावना थोरै, एकदमै थोरै सम्भावना हो त्यो आँखाबाट सर्ने चाहिँ, त्यो नाक र मुखबाट सर्ने सम्भावना भन्दा चाहिँ धेरै कम सम्भावना हुन्छ आँखाबाट। त्यसो हुँदा थोरै सम्भावना चाहिँ रहन्छ। त्यसो हुँदाखेरि दुवै थरीले मास्क लगायो भने चाहिँ त्यो अर्को मान्छेको त्यो श्वासको छिटा तपाईँको शरीरमा आँखामा पनि आउँदैन, किनभने त्यो मास्कले ब्लक गरिदिन्छ। अलिकति चाहिँ हामी अलिक खरो हुनु पऱ्यो। भन्नु खोजेको के भने अर्को मान्छेले मास्क नलाइकन तपाईँसँग गफ गर्न आएछ भने ऊ जतिसुकै होस्, जतिसुकै आफूले मान्नुपर्ने मान्छे होस्, प्लिज तपाईँले मास्क लगाइदिनुहोस् भनेर भन्नु पऱ्यो।
यस।
होम आइसोलेसन यो चाहिँ तपाईँले घरमा यसका आइसोलेसनका दुईवटा प्रयोजन होइन। आइसोलेसनको एउटा प्रयोजन चाहिँ तपाईँ आफूलाई सङ्क्रमण छ भने त्यो बढ्दै गएको छ कि तपाईँ सिकिस्त हुँदै हुनुहुन्छ कि, त्यो एउटा निगरानी गर्ने एउटा प्रयोजन हो आइसोलेसनमा राख्ने भनेको होइन। अनि अर्को चाहिँ तपाईँको जनस्वास्थ्य प्रयोजन भयो, जसमा चाहिँ तपाईँले अर्को मान्छेलाई तपाईँले सार्ने बात सम्भावना नहोस् होइन। त्यो दुईवटा कुराको लागि हामी आइसोलेसन गर्छौँ। भनेपछि अब तपाईँलाई होम आइसोलेसन गर्ने भने अब त्यो दुइटै कुरा हुनु पऱ्यो। एउटा चाहिँ तपाईँ होम आइसोलेसनमा बस्दाखेरि तपाईँको आफ्नो अब लक्षणहरू छ कि, बढ्दै गएको छ कि, श्वास फेर्न गाह्रो भएको छ कि, त्यो कुराको एउटा निगरानी गर्नु पऱ्यो, आफैले गर्नु पऱ्यो। अर्को कुरा तपाईँलाई ज्वरो नाप्नु पऱ्यो। अनि अर्को चाहिँ अब गर्न सक्नुपर्ने चाहिँ जुन हाम्रो सरकारले दिएको गाइडलाइन्समा छैन, म चाहिँ सबैले गर्नुपर्छ भन्छु आइसोलेसनमा बस्ने मान्छे, अक्सिजन सेचुरेसन भन्ने हुन्छ। चाहिँ एउटा सानो यो औँलामा यसरी छिराउने त्यो मेसिन पाइन्छ होइन, अनि त्यसले चाहिँ तपाईँको रगतमा अक्सिजनको मात्रा कति छ भनेर भनिदिन्छ। त्यो चाहिँ मोनिटर गर्नुपर्छ। त्यो चाहिँ अब औषधि पसलहरूमा पनि किन्न पाइन्छ काठमाडौँमा। अनि अब अहिले त अब धेरै उसमा छरछिमेकको पनि उनीहरूको प्रयोग गरेको छ भने ल्याएर आफूले प्रयोग गर्न मिल्ला, सेयर गर्न मिल्ला। त्यो अक्सिजन सेचुरेसन मोनिटर घरमा गर्ने, दिनमा 2-3 चोटि त्यो नाप्ने। अनि एउटा एकछिन राख्नुपर्छ त्यसलाई, फेरि राख्ने बित्तिकै त्यसको सेचुरेसन 90 आयो भने त्यो भनेको होइन। हामी नर्मल चाहिँ हामी 94 वा माथिलाई चाहिँ हामी नर्मल भन्छौँ। अनि तपाईँको 93 अथवा कम आयो भने चाहिँ अनि हामी अब ए अक्सिजन कम भएको छ, अब म अस्पताल गएर अक्सिजन लाउनुपर्छ भन्ने त्यो बुझ्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अनि इमर्जेन्सी जानुपर्छ। त्यसो त्यो अक्सिजन सेचुरेसन चाहिँ घरमा मोनिटर गर्नुपर्छ। यो कोभिडको चाहिँ समस्या के छ भने अरूमा चाहिँ तपाईँलाई सास फेर्न गाह्रो हुँदै जान्छ, धेरै गाह्रो भएपछि बल्ल अक्सिजन घट्छ। यसमा चाहिँ कति मान्छेले थाहा पाउँदैन, अक्सिजन चाहिँ घटिराखेको हुनसक्छ, मान्छेलाई थाहा नहुनसक्छ, लक्षण नहुनसक्छ। अनि एकैचोटि अक्सिजन निकै कम भइसकेपछि मात्रै अनि आफूलाई फिल हुन थाल्यो, अनि अस्पताल जाँदा कहिलेकाहीँ अनि अलिक ढिलो हुन्छ होइन। त्यो भएको भएर अक्सिजन सेचुरेसन मोनिटर गर्ने, टेम्परेचर मोनिटर गर्ने, लक्षण मोनिटरिङ गर्ने, त्यो व्यक्तिको आफ्नो स्वास्थ्यको लागि चाहिँ त्यति कुराहरू हुनु पर्यो। अनि अर्को चाहिँ तपाईँको अब जनस्वास्थ्य पाटोमा चाहिँ तपाईँको सिङ्गल रुम हुनु पर्यो, त्यो कोठामा अर्को मान्छे आउनु नपर्ने व्यवस्था हुनु पर्यो होइन। अनि अब त्यो रुम पनि कस्तो सकेसम्म अलिक झ्याल स्याल भएको, अलिक त्यो हावा बाहिर जाने, अलिक भेन्टिलेसन भएको, अनि केही गरी कोही अर्को मान्छे आयो भने चाहिँ दुवैजनाले मास्क लगाउनु पर्यो। आफूले प्रयोग गर्ने बाथरुम के चाहिँ अब सिङ्गल प्रयोग, एकजना आफूले मात्रै प्रयोग गर्ने खालको, अर्को मान्छेले प्रयोग नगर्ने खालको, धुने ठाउँहरू पनि सबै होइन। अब कोही मान्छे चाहिँ तपाईँ अर्कोले पनि सेयर गर्नुपर्ने छ भने चाहिँ अब त्यसमा चाहिँ बाथरुममा जाने त अरू मान्छे त्यो बिचमा नगइदिने, एउटा डिस्टेन्स मेन्टेन गर्ने। अनि त्यसपछि तपाईँले चाहिँ त्यहाँ मास्क लगाएर बाथरुम जाने हो भने चाहिँ 100% मास्क लगाउनु पऱ्यो। अनि अर्को चाहिँ त्यो विभिन्न यो डिसइन्फेक्टेन्ट झोलहरू पाइन्छ होइन बजारमा, लाइसोल यो विभिन्न ब्रान्डमा चाहिँ यो पुस्ने यो कीटाणुनाशक झोलहरू, आफूले बाथरुम प्रयोग गरिसकेपछि त्यो धाराको चाहिँ ऊहरू चाहिँ सबै त्यसले स्प्रे गर्ने होइन, त्यस्तो किनेर ल्याएर राख्नु पऱ्यो र त्यो प्रयोग गर्नु पऱ्यो। त्यसो गर्दा चाहिँ अर्को मान्छेले पनि त्यो सेयर गर्न मिल्छ आफूले प्रयोग गरिसकेपछि। भनेपछि यो चाहिँ अलिक जटिल छ। होम आइसोलेसन भनेको सबै नेपालीको लागि होइन, अब जसको घरमा सिङ्गल बाथरुम अथवा यसरी अलिक व्यवस्थित रूपमा अरू मान्छेलाई धेरैजना मान्छेले एउटै बाथरुम प्रयोग गर्नु नपर्ने खालको सिचुएसन छ, त्यस्तो ठाउँमा चाहिँ यो होम आइसोलेसन गर्न मिल्छ। अनि अर्को कुरा चाहिँ अघि मैले भने, अब तपाईँको अक्सिजन कम भयो भने त फेरि अक्सिजन लाउन अस्पताल जानुपर्छ, त्यसको लागि अस्पताल पनि नजिक हुनु पऱ्यो फेरि, होइन। त्यसो हुँदा हाम्रो अनकन्टारमा माथि अब हिमाली भेगमा अथवा एकदम दुर्गम पहाडी क्षेत्रमा चाहिँ आइसोलेसन गर्न मिल्दैन, यो होममा पनि गर्न मिल्दैन, संस्थागत आइसोलेसन पनि गर्न मिल्दैन। यो चाहिँ ठुलो अस्पतालको नजिक हुनुपर्छ आइसोलेसन सेन्टरहरू चाहिँ। तपाईँलाई कम्तीमा बढीमा आधा घन्टाभित्र तपाईँ अस्पताल पुग्न सक्ने खालको त्यस्तो ठाउँमा मात्रै आइसोलेसन गर्न मिल्छ। मैले सम्झिँदाखेरि अहिले यस्तै हो। अब टेस्ट पोजिटिभ आयो भने चाहिँ अब पहिलो कुरा त आफ्नो स्वास्थ्य अवस्था के छ विचार गर्ने, होइन। अब आफूलाई लक्षण छ, ज्वरो सोरो आइरहेको छ कि छैन, अनि त्यही मैले अघि भने नि स्याचुरेसन भन्ने चाहिँ एउटा निगरानी गर्ने, त्यसको लागि चाहिँ एउटा कि त अस्पतालमा कि कुनै औषधि पसलमा कतै गएर गर्नु पऱ्यो, कि चाहिँ किनेर ल्याउनु पऱ्यो एउटा मेसिन, र आफूले घरमा आफूले स्याचुरेसन नाप्नु पऱ्यो, होइन। त्यो चाहिँ अब बाहिर जाँदा चाहिँ पसल ससल जाँदा चाहिँ अब आफ्नो पोजिटिभ आएपछि चाहिँ विचार गर्नुपर्छ, मलाई त पोजिटिभ छ भनेर अब अरूलाई नसरोस्, एउटा दूरी पनि कायम गर्ने, त्यो सब विचार गरेर जानु पर्यो। अब पहिलो काम चाहिँ आफ्नो स्वास्थ्यको विचार गर्ने। त्यसो हुँदा कहाँ उपयुक्त हुन्छ, घरमा आफूले निगरानी गर्न सकिन्छ कि अब अस्पताल जानुपर्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ यो घरमा आइसोलेसनको प्रबन्ध छ कि छैन, अघि भनेको आइसोलेसनका जुन शर्तहरू छन् नि, यी शर्त पुरा भयो भने घरमै आइसोलेसन बस्न सकिन्छ भने, त्यस्तो घरमा हुन्छ भने घरमै बस्न सकिने भयो। अब घरमा हुँदैन भने चाहिँ यो कतै अब सरकारले भनेको ठाउँमा अथवा आफै कतै अब अस्पतालतिर गएर भर्ना भएर आइसोलेसनमा बस्नुपर्ने हुन्छ। अनि म चाहिँ अझै के भन्छु भने गगनजी, अब हामीले जुन टेस्ट पोजिटिभ आइसकेपछि यसो गर्ने भन्यौँ नि, खासै हामीले स्याम्पल दिएपछि, स्वाब दिएपछि नै हामी चाहिँ सतर्क हुनु पर्यो, होइन। अब तपाईँलाई परीक्षण गर्न जानुभयो भन्नुको अर्थ नै तपाईँलाई कुनै शङ्का लागेर, मलाई छ कि छैन भन्ने शङ्का लागेर, कुनै लक्षण भएर अथवा कोही सङ्क्रमित मान्छेसँग सम्पर्क भएको छ कि भन्ने डर लागेर जानुभएको हो नि। त्यसो हुँदा त तपाईँले स्वाब दिइसकेपछि नै तपाईँ चाहिँ रिपोर्ट नआए पनि मलाई चाहिँ सङ्क्रमण भएको हुनसक्छ भनेर यो कुरा पहिले विचार गर्नु पऱ्यो। अब मेरो पोजिटिभ आयो भने म के गर्छु, होइन, म घरमा आइसोलेसन बस्छु कि अनि अथवा कतै बस्न सरकारले भनिदिएको ठाउँमा जान्छु कि पनि विचार गर्नु पऱ्यो। अर्को कुरा अहिले मलाई सङ्क्रमण भइरहेको हुनसक्छ, होइन, त्यसो हुँदा अहिलेदेखि नै म अरूलाई नसार्न के गर्नुपर्छ, मैले त्यो सावधानी पनि पहिले अप्नाउनु पऱ्यो। अब कोही मान्छेले घरमा तरकारी फलफुल बेच्न ल्याउँदै हुनुहुन्छ र तपाईँ किन्न लाग्नु भएको छ भने खास त्यो सामानबाट सर्ने भन्दा तपाईँहरूले मास्क लाउनु भएको छैन भने त्यो हावाबाट सर्ने चान्स चाहिँ बढी छ, होइन। त्यसो हुँदा एकदमै अधिकांश 95 अथवा झनै 99% मान्छेलाई चाहिँ यो हावाबाटै सर्छ, होइन। हामीले पहिलो कुरा बुझ्नु पर्यो त्यो। अनि त्यस पछाडि हामीले चाहिँ आफ्नो यो सामान किन्दाखेरि चाहिँ एउटा सामानमा कसैको श्वासको छिटा परेर अनि त्यो तपाईँले छोएर अनि त्यो तपाईँले नाकमुखमा राख्दाखेरि सैद्धान्तिक रूपमा एउटा थियोरिटिकल सम्भावना चाहिँ छ, होइन, तपाईँलाई सर्न सक्ने, तर त्यसरी सर्ने सम्भावना चाहिँ एकदमै कम छ। त्यस्तो हुँदाखेरि सामान्यतया बाहिरबाट तपाईँले मास्क लगाउनुहोस्, तरकारी बेच्ने मान्छेलाई मास्क लगाउन अराउनुहोस्, सिकाउनुहोस्। अनि मास्क लगाएर तपाईँले सामान ल्याएपछि घर ल्याएर तपाईँले त्यसलाई पखाल्दा ओर्दा चाहिँ त्यो के याद गर्नु पऱ्यो भने मैले त्यो तरकारी पखाल्दैछु, यो बेलामा मैले त्यो हात मेरो अनुहारमा हात लानु हुँदैन भन्ने चाहिँ सम्झिनु पऱ्यो। त्यो पखाल्ने ओर्ने काट्ने ओर्ने गर्दाखेरि त्यो कुरा विचार गर्ने। अनि अब त्यसलाई त्यो रेडी भइसकेपछि तपाईँले साबुनले हात धुने, अनि त्यसपछि पकाउन थालेपछि त अब त्यो तातोले मरिहाल्छ भाइरस, होइन। त्यसो हुँदा एकदमै थोरै सम्भावना छ सामानबाट आएर लाग्ने भनेको, त्योभन्दा पनि मास्क नलाउँदाखेरि सर्ने एकदमै बढी छ। अब खालि आफू त्यो थोरै सम्भावना पनि सकेसम्म नहोस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यही त्यो तरकारी ह्यान्डल गर्दा त्यो हातमा चाहिँ हात चाहिँ यो चाहिँ एउटा एकदमै सजिलो फर्मुला चाहिँ त्यो जापानतिर गरेको, उनीहरूले 3 C's भन्छ, 3टा C चाहिँ अभोइड गर्ने, 3टा त्यो C भन्ने सिचुएसन चाहिँ अभोइड गर्ने भन्छन्, होइन। अब अघिको मास्क लगाउने कुरा बाहेक भयो, होइन। यो त्यो भनेको चाहिँ एउटा क्राउड, भिडमा नजाने, होइन। त्यो भिड चाहिँ तपाईँ ओपन स्पेसमा पनि बाहिर खुला ठाउँमा पनि तपाईँलाई एकदम सर्ने डर हुन्छ, त्यसमा जानु भएन।
अर्को चाहिँ कन्फाइन्ड, सी भनेको कन्फाइन्ड स्पेस होइन, बन्द स्पेस, विशेष गरी कुनै अब अफिस कोठाहरू हुन्छन् अथवा कुनै हलहरू हुन्छन्, गोदामहरू हुन्छन्, यस्तो ठाउँ जहाँ एकदम हावा चाहिँ सर्दैन, झ्यालहरू साना साना छन्, यो हावा भेन्टिलेसन हुने सम्भावना कम छ, त्यस्तो ठाउँमा दुई तिनजनै मान्छे बस्दा पनि त्यो एरोसोलहरू चाहिँ हावामा धेरै बेरसम्म तैरिरहन सक्छ र अलिक टाढा टाढा बसेका मान्छेलाई पनि त्यो एरोसोल सर्न सक्छ। तपाईँ 6 फिट दूरी मेन्टेन गर्दा पनि सर्न सक्छ। त्यसो त बन्द ठाउँमा नबस्ने, बन्द कोठामा नबस्ने। अनि अर्को चाहिँ क्लोज कन्ट्याक्ट होइन, अब तपाईँ एकदम नजिक नजिक बसेर, अनि त्यो चाहिँ मैले देखेको हामीमा सबैभन्दा सर्ने डर भएको चाहिँ त्यो हो। मान्छेहरू के गर्छन् भने अब अरू बेला मास्क लगाएको हुन्छ, तर बसेर सँगै चिया खाजा खाँदाखेरि चाहिँ मास्क खोल्नु पर्यो। अनि तपाईँ 3 फिट दूरीभित्र बस्नुहुन्छ, अब मास्क खोलेर एकछिन चिया खान्छु भन्दा पनि यो भाइरस चाहिँ कस्तो रहेछ हामीले अहिले थाहा पाइसक्यौँ भने हामी यतिकै एउटा अलिक ठुलो ठुलो स्वरले बोल्यौँ भने पनि टन्न एरोसोल्सहरू आउने रहेछ। हामी त्यो बेसरी खोक्नु नपर्ने रहेछ कि। अनि अथवा भनौँ न अब अलि हाँसो गऱ्यौँ, ठट्टा गऱ्यौँ भने पनि एरोसोल्सहरू निस्किरहेको हुन्छ। भनेपछि दूरी चाहिँ हामीले मेन्टेन गर्नै पर्छ। त्यो मास्क सकेसम्म लगाउने, अनि मास्क खोल्नुपर्ने सिचुएसनमा पनि सँगै बसेर बरु खाजा नखाने होइन। अब कोरोना भाइरसको इन्फेक्सन हुँदाखेरि सुरुमा सामान्य लक्षण छ भने ज्वरो मात्रै आएको छ, जिउ दुख्ने, त्यस्तो अलिअलि खोकी लागेको छ, तर तपाईँको रगतमा अक्सिजनको मात्रा ठिकै छ, तपाईँको श्वास प्रश्वासको गति ठिक छ भने चाहिँ कुनै पनि औषधिले फाइदा हुन्छ भन्ने देखिएको छैन है। पहिलो बुझ्नुपर्ने, र औषधि चाहिँदैन, त्यो आफै निको हुन्छ होइन। अब अनि कुन बेला औषधिको फाइदा देखिएको छ भने तपाईँको रगतमा अक्सिजनको मात्रा कम भयो भने चाहिँ त्यो बेला चाहिँ निश्चित औषधिहरू, निश्चित उपचारहरू प्रयोग गर्न सकिन्छ। त्यसमा अहिलेसम्म सबैभन्दा फाइदा भएको देखिएको चाहिँ एउटा डेक्सामेथासोन भन्ने औषधि छ। त्यो चाहिँ स्टेरोइड हो एक किसिमको होइन। अनि त्यो डेक्सामेथासोन भन्ने औषधि चाहिँ अब नेपालमा पाइन्छ। अब त्यो पहिलेदेखि, धेरै पहिलेदेखि प्रयोग भइरहेको औषधि हो, त्यो पुरानो औषधि हो। अनि त्यो चाहिँ प्रयोगमा दिनमा एकचोटि लगाउने इन्जेक्सन हो, त्यसको बजारमा अभाव छैन, त्यो सस्तो पनि छ। त्यो सबै अक्सिजन कम हुने बित्तिकै त्यो प्रयोग गर्नु होइन, त्यो गर्नुपर्छ। अर्को गर्नुपर्ने चाहिँ विशेष गरी अस्पताल भर्ना हुने बिरामीहरूलाई चाहिँ एउटा रगत पातलो गर्ने इन्जेक्सन हुन्छ, त्यो पनि लगाउनुपर्छ। किनभने कोरोना भाइरसको इन्फेक्सन हुँदा चाहिँ यो रगतहरू जम्ने, अनि त्यो रगत चाहिँ खुट्टामा, फोक्सोमा, विभिन्न ठाउँमा त्यो रगतको क्लटले अनि समस्या हुने, अनि कहिलेकाहीँ चाहिँ जीवनमै खतरा हुने खालको कम्प्लिकेसन पनि ल्याउने हुन्छ। अब त्यसबाहेक अब अरू चाहिँ एउटा रेमडेसिभिर भन्ने एन्टिभाइरल औषधि छ। त्यो औषधि चाहिँ अहिलेसम्म एन्टिभाइरल औषधिमा अलि फाइदा हुन्छ कि भन्ने देखिएको त्यो औषधि हो। अहिलेसम्मको अध्ययनहरूले चाहिँ के देखाएको छ भने यो औषधि प्रयोग गर्दा जुन मान्छे निको भएका छन् उनीहरू चाहिँ चाँडो निको भएका छन्, एउटा त्यो देखिएको छ। अर्को चाहिँ उनीहरूको शरीरमा भाइरल लोड चाहिँ कम देखिएको छ, एकदम चाँडो घटेको देखिएको छ। तर मृत्युदरै घटाएको, डेक्सामेथासोन जस्तो मृत्युदरै घटाएको जस्तो चाहिँ अहिलेसम्म देखिएको छैन। तर यसको ठुलो स्टडीहरू आउँदैछ र जस्तो म अमेरिकामा मेरा साथीहरू, मेरा गुरुहरू जोसँग मैले सिकेँ, काम गरेँ, उहाँहरूले भन्दा चाहिँ हामीले देख्दा यसको एकदम राम्रो सर्भाइभल बेनिफिट नै देखिन्छ, मृत्युदर यसले घटाउँछ। यो ठुलो अध्ययनको रिपोर्ट आउँदाखेरि चाहिँ यसले मृत्युदर घटेको आउँछ है भनेर उहाँहरूले भनिरहनु भएको छ। विदेशतिरको अनुभव चाहिँ एकदम सकारात्मक छ। त्यही भएर अमेरिकातिर एन्टोनी फाउचीहरूले पनि यसमा चाहिँ धेरै आशावादिता देखाउनु भएको छ। अब यो औषधि चाहिँ नेपालमा अहिलेसम्म यो औपचारिक रूपमा पाइँदैन, अहिले अलिअलि कालोबजारीको रूपमा मात्रै पाइरहेछ। अनि अब तर सरकारले अस्ति भर्खर चाहिँ आफ्नो निर्णय सच्याएर अलिकति सहजीकरण गरिदिएको भएर अब चाहिँ केही दिनमा अथवा सम्भवतः एक डेढ हप्तामा चाहिँ अब नेपालमा पाइन्छ यो औषधि। अब यो बाहेक अर्को चाहिँ अब ज्ञानेन्द्र कार्की डाक्टर साहबले प्रयोग गर्नुभएको अर्को उपचार चाहिँ कन्भालेसेन्ट प्लाज्मा भनेको हो। त्यो भनेको चाहिँ के भने सङ्क्रमण भएर निको भएको व्यक्तिको शरीर रगतमा चाहिँ त्यो भाइरससँग लड्ने प्रोटिन एन्टिबडी चाहिँ बनिरहेको हुन्छ। त्यो भाइरससँग लड्ने प्रोटिन चाहिँ अर्को मान्छेलाई त्यो रगतको प्लाज्मा दिँदाखेरि अर्को मान्छेलाई दियो भने चाहिँ सङ्क्रमित मान्छेलाई अहिले जसलाई जो चाहिँ सङ्क्रमणसँग लडिरहेको छ उसलाई दियो भने चाहिँ त्यो प्रोटिनले त्यो उसको सङ्क्रमित मान्छेको शरीरको भाइरस पनि मारिदिन्छ र उसलाई चाहिँ सजिलो हुन्छ, निको हुन सजिलो हुन्छ भन्ने त्यो थ्योरीबाट प्रभावित हो। यसरी पहिले धेरै रोगहरूको उपचार हुन्थ्यो। अझै एन्टिबायोटिक पाउनु अगाडि आजभन्दा 100 वर्ष अगाडि त धेरै ब्याक्टेरियल इन्फेक्सन पनि यसरी नै उपचार गर्ने गरिन्थ्यो। अब इबोलामा पनि यो प्रयोग भएको छ। अब यो कोरोना भाइरसको केसमा चाहिँ यसबाट कति फाइदा हुन्छ, यसले साँच्चै जीवन जोगाउँछ कि जोगाउँदैन भन्ने अलि स्पष्ट छैन। यसको बारेमा ठुला क्लिनिकल ट्रायलहरू भइरहेका छन्।
तर अब यो चाहिँ के छ भने अब हामी सबैले सजिलै दिन सक्ने भयो, यति धेरै सङ्क्रमित भएर निको भइसकेका मान्छे छौँ, हामीले सजिलैसँग दिन पनि सक्छौँ र सम्भवतः यसले फाइदा पनि हुन्छ जस्तो देखिएको छ अहिलेसम्म, होइन। अनि यो चाहिँ अब नेपालमा एकदम अब सस्तोमा पनि उपलब्ध भयो, हामीले फ्रीमा दिन सक्छौँ, बिरामीहरूलाई यसले उद्धार पनि हुनसक्छ। अब कति अब एउटा परिवारमा कसैको मृत्यु भयो भने कल्पना गर्नुहोस्, त्यो एउटा जहाजै डुब्छ नि। अनि त्यसो हुँदा हामीले म सङ्क्रमित भएर मैले चाहिँ अलिकति प्लाज्मा दिएर अर्को मान्छेको परिवारको चाहिँ त्यो पुरा जोगिन्छ भने त्यो चाहिँ गरिदिनुपर्छ। त्यसो हुँदा म चाहिँ यो तपाईँको आजको यो फोरमबाट पनि एकदम आह्वान गर्न चाहन्छु, हामी जो जो सङ्क्रमित भइसकेका छौँ र निको भएका छौँ, हामी चाहिँ साँच्चै यो म चाहिँ यो ब्लड दिन चाहन्छु, प्लाज्मा दिन चाहन्छु, कहाँ दिनुपर्ने हो, बरु त्यो त्यसका सरकारी वेबसाइटहरूमा ठाउँहरू छन् र तपाईँले आफूले जस्तो चाहनुहुन्छ भने पहिले हस्पिटलमा, जुन हस्पिटलमा तपाईँले उपचार गर्नुभएको थियो त्यहीँ भन्नुभए पनि हुन्छ, अन्त कतै तपाईँलाई थाहा छैन भने, अथवा कुनै स्थानीय जनस्वास्थ्य कार्यालयमा भने पनि हुन्छ, उनीहरूले तपाईँलाई भनिदिन्छन् कहाँ गएर त्यो प्लाज्मा दिन सकिन्छ। र यो प्लाज्मा दिँदाखेरि चाहिँ कसैलाई पनि केही हानि हुँदैन है, यो थोरै हामीले रक्तदान गरे जस्तो हो होइन। र यो अलिकति रगत दिएर कसैको त्यो भनौँ न रोग लाग्ने पनि होइन, अर्को रोग सर्ने त सम्भावनै छैन होइन। अनि त्यसो हुँदा रक्तदान दिने मान्छे चाहिँ यदि ऊ अरू हिसाबले स्वस्थ छ, उसलाई त्यो भनौँ न सामान्य यो ब्लड प्रेसर डायबिटिज भएको मान्छेले दिन के पनि डराउनु पर्दैन। अब कसैलाई एकदम अर्कै दीर्घ रोग छ, एचआईभी छ, त्यस्तो भयो भने मात्रै दिन नमिल्ने हो। अनि यति प्लाज्मा दिँदाखेरि अरूको ज्यान जोगिन्छ कि भनेर यो प्रयोग भइरहेको हो। नेपालमा सर्वसुलभ पनि बनाउन सकिन्छ सजिलोसँग। त्यसो त यो चाहिँ हामी कसैले कन्जुस्याइ नगरिकन एउटा आफ्नो सामाजिक उत्तरदायित्वको रूपमा हामी सबै सङ्क्रमणबाट निको भएको मान्छेले चाहिँ प्लाज्मा दियौँ। अहिले गगनजीले भने जस्तै थुप्रो मान्छेलाई हामीले त्यति दिन सक्दा पनि उहाँहरूको उद्धार हुन्छ कि आइसियुमा कतिजना बिरामी एकदम सिकिस्त भइरहनु भएको छ, त्यसले पो केही फाइदा हुन्छ कि भने हामी एकदम आतुर छौँ त्यस्तो उहाँहरूलाई प्लाज्मा दिन, हामीले डोनर पाइराखेका छैनौँ। जहाँ जहाँ सानो सानो आगो लाग्दैछ त्यता चाहिँ निभाउने कोसिस गर्दैछौँ, तर आगोको स्रोत के हो त्यो हामीले त्यसलाई चाहिँ निभाउने कोसिस गरेका छैनौँ कि जहाँ जहाँ धुवाँ उठ्छ त्यता त्यता मात्रै छोप्ने कोसिस गरिरहेका छौँ। समग्रमा महामारी नियन्त्रण गर्ने प्लान छैन। मैले देखेको सबैभन्दा मुख्य समस्या चाहिँ त्यो हो। त्यो भनेको के भने महामारी नियन्त्रण चाहिँ एउटा फर्मुला चाहिँ के भने टेस्ट गर्ने, ट्रेस गर्ने अनि आइसोलेट क्वारेन्टिन गर्ने होइन। एउटा पोजिटिभ केस आउँछ, तपाईँले कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्नुभयो भने त्यो पोजिटिभ केस वरिपरि तपाईँले 50-60 जना अरू सम्पर्कमा आएको व्यक्तिहरू भेट्नु होला, ती मान्छेहरूलाई तपाईँले टेस्ट गर्नु भने 10-15 जना पोजिटिभ आउला। अनि भनेपछि एउटा पोजिटिभ केसबाट अरू 10-15 जना पोजिटिभ केसमा तपाईँ पुग्नुहुन्छ त्यो होइन। अनि त्यो चाहिँ कन्ट्याक्ट ट्रेसिङले गरिदिन्छ, राम्रोसँग गर्नु पर्यो। अनि त्यसपछि ती मान्छेका फेरि अरू कन्ट्याक्ट्सहरू हुन्छन्, अनि उनीहरूलाई क्वारेन्टिन गर्ने, आइसोलेसन गर्ने, टेस्टिङ गर्ने गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भने समुदायमा यो सङ्क्रमणलाई चाहिँ अलिक छेक्ने प्रयास गर्नुहुन्छ, छेक्न तपाईँ सफल हुनुहुन्छ। र त्यसो गर्दा चाहिँ तपाईँको अस्पतालमा पुग्ने जनसङ्ख्या कम हुन्छ, आइसियु चाहिने, भेन्टिलेटर चाहिने जनसङ्ख्या कम हुन्छ। र जब हामी जुन देख्छौँ नि जर्मनीमा चाहिँ बढ्यो अनि फेरि घट्यो महामारीको त्यो कर्भ होइन, इटलीमा पनि बढ्यो, बेसरी बढ्यो। अब त्यहाँ भन्दाखेरि उनीहरूको 5-6% जनतालाई मात्रै सङ्क्रमण भएको देखिएको छ, त्यत्रो मृत्युदर भयो होइन। तर उनीहरूले 5-6% जनतालाई सङ्क्रमण हुँदैखेरि त्यो कसरी नियन्त्रण भयो त भन्दाखेरि उनीहरूले त्यो अरू ट्रेसिङ त्यो सब इफेक्टिभली गरे र सुरुमा उनीहरू अलिकति भनौँ न अलिक सावधान नभएको, तयारी नपुगेको कारणले ह्वात्त बढे पनि उनीहरू चाहिँ पछि चाहिँ गर्नुपर्ने सबै काम त्यो contact tracing, isolation, quarantine effectively गर्दाखेरि चाहिँ उनीहरूको महामारीको कर्भ घट्यो। अब हामी चाहिँ के गरिरहेछौँ भने हामी टेस्ट गरिरहेछौँ। अब जसलाई खोकी लाग्छ उहाँले टेस्ट गरिरहनु भएको छ। अब अहिले त अब झन् यो निषेधाज्ञा भएपछि त अब खोकी लाग्दा पनि टेस्ट गर्न जान एकदम गाह्रो छ। भनेपछि अब त्यो पनि अलिक कम हुन्छ, टेस्टिङ नै कम हुन्छ हाम्रो। अनि जो टेस्ट पोजिटिभ आउँछ उहाँको घरको दुई चारजनालाई हामी फोन गरेर ल तपाईँ टेस्ट गर्न जानुहोस्, क्वारेन्टिन गर्नुहोस् भन्छौँ। तर त्यसले गर्दा चाहिँ जुन अघि मैले भने नि एउटा मान्छेकोबाट चाहिँ अब दिनभरिमा यो अब यो 5-6 दिन उसले घुमिरहेको हुन्छ, यो रिपोर्ट आउनु अगाडि उसलाई खोकी लागिरहेको भएर जो जो मान्छे भेटेको हुन्छ, जति मान्छेलाई उसले सारेको हुने सम्भावना हुन्छ त्यो मान्छेहरू भेट्ने चान्स पुरै मिस गर्छ। हामी चाहिँ खालि आफ्नो परिवारको दुई चारजना मात्रै टेस्ट गरेर त्यसमा त्यो होल कन्ट्याक्ट ट्रेसिङ भन्ने चाहिँ हाम्रो पुरै छैन अहिले। अनि त्यो कन्ट्याक्ट ट्रेसिङ नहुने बित्तिकै त्यो पोजिटिभ केसबाट त्यो जुन हामी समुदायमा सङ्क्रमण कन्ट्रोल गर्ने अवस्थामा पुग्ने सम्भावनै छैन। मैले देखेको मुख्य समस्या समग्र महामारी नियन्त्रणको प्लान छैन। हामी चाहिँ खालि मान्छे अस्पताल गयो भने अब आइसियु कसरी बढाउने, भेन्टिलेटर कसरी बढाउने भन्ने गफ गरिरहेछौँ। त्यो भने चाहिँ एकदमै अब त्यो अलिक गलत खालको रेस्पोन्स हो। भेन्टिलेटर आइसियु पनि बढाउनुपर्छ सक्दाखेरि, तर त्यो चाहिँ हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ एकदम सीमितता छ त्यसमा। तर समुदायमा नियन्त्रण गर्न चाहिँ कन्ट्याक्ट ट्रेसिङ म्यान पावर बढाएर कन्ट्याक्ट ट्रेसिङ एउटा इफिसियन्ट सिस्टम बनाउन सकिन्छ। त्यसमा कुनै टेक्नोलोजी चाहिँदैन, केही पनि चाहिँदैन। एउटा पोलिटिकल will र अलिकति कुरा बुझ्ने मान्छे चाहिन्छ। यो नेतृत्व तहमा बस्ने मान्छेले यो कुरा बुझिदियो भने र पोलिटिकल will भयो भने यो गर्न सकिने कुरा हुन्छ। अनि त्यो भयो भने चाहिँ बल्ल हामीसँग एउटा महामारी नियन्त्रण प्लान हुन्छ र हामी चाहिँ यो एपिडेमिक कर्भ तल झार्ने र अनि स्कुलहरू खोल्न सक्ने, अर्थतन्त्र अगाडि बढाउन सक्ने अवस्थामा पुग्छौँ। मुख्य चाहिँ त्यो गगनजी। अब अरू पनि कुराहरू त गर्न सकिन्छ। अब त्यो एकदमै जायज कुरा हो नेपाल मेडिकल एसोसिएसनले भनेको। अहिले समस्या चाहिँ के छ भने काठमाडौँमै पनि धेरै अस्पतालमा थुप्रै स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइसक्नुभयो र त्यसको कारण चाहिँ के भने यो सङ्क्रमण नियन्त्रणको अथवा सङ्क्रमण निरोधको चाहिँ जुन एउटा अस्पतालको तयारी हुन्छ, त्यो तयारी गर्ने म्यान पावर अथवा त्यो नो how technical प्राविधिक हिसाबले के के त्यसका पाटाहरू हुन् त्यो बारे अलि नबुझेको होइन, अनि त्यस कारणले तयारी नपुगेको र अनि अस्पतालभित्र सङ्क्रमण फैलिएको होइन। अनि अहिले नै अब झन् अहिले चाहिँ कम्तीमा के भएको छ भने अस्पतालहरूले फिभर क्लिनिक मात्रै चलाएछन्, अनि कोरोना भाइरस पोजिटिभै बिरामीलाई त उनीहरूले अब रिफर गर्छन् प्रायः धेरै जसो अस्पतालले। अनि अब सबै अस्पताललाई कोभिडको बिरामी भर्ना गर भनेपछि त झन् अब सङ्क्रमण चाहिँ त्यहाँ फैलिने, यो यस्तो किसिमको हाम्रो इन्फेक्सन प्रिभेन्सनको यस्तो कमजोर इन्फ्रास्ट्रक्चर छ धेरै हस्पिटलमा, त्यसकारण त्यो सबै सङ्क्रमण फैलिने र त्यहीँबाट झन् समुदायमा फैलिने, त्यहाँ झन् महामारी नियन्त्रण गर्न झन् गाह्रो हुने। र अर्को कुरा चाहिँ अब स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएपछि अस्पताल बन्द गर्नुपर्ने अवस्था आयो भने त धेरै अनि पो हाम्रो यो स्वास्थ्य सिस्टम अब धराशायी हुन्छ। त्यो बेला बिरामी कहाँ जाने त? फेरि अस्पताल जोगाउन पनि यस्तो काम गर्नु हुँदैन। अनि अब त्यही भएर हामी सबैले भनिरहेको, तपाईँले पहिलेदेखि भनेको कुरा चाहिँ यो ठुला केही अस्पताललाई सरकारले लिएर अब लिजमा लिएर हुन्छ कि के लिएर हुन्छ, अब जस्तो कति मेडिकल कलेजमा त त्यहाँ राम्रो जनशक्ति पनि छ विभिन्न लेभलको, उहाँहरूलाई प्रयोग गरेर अथवा पर्यो भने हामी प्राइभेट हस्पिटलका हामी कन्सल्टेन्टहरू पनि म अर्को हस्पिटलमा गएर 500 बेडको 1000 बेडको हस्पिटलमा गएर म राउन्ड गरेर मैले के गर्नुपर्छ म गर्न तयार छु। सरकारले एक्सपर्टिज पनि पुल गर्न सक्छ, तर कम्तीमा एउटा निश्चित केन्द्रमा चाहिँ अब त्यस्तो दुई तिनवटा केन्द्रहरू खोलेर त्यसमा मात्रै कोभिडको बिरामीहरू भर्ना गर्ने सिस्टम बनायो भने त्यहाँ चाहिँ इन्फेक्सन प्रिभेन्सनको सिस्टम चाहिँ धेरै बलियो बनाउन सकिन्छ। अनि त्यसलाई चाहिँ सङ्क्रमण त्यहाँभित्र पनि फैलिन नदिने, त्यहाँबाट बाहिर पनि फैलिन नदिने र त्यहाँका स्वास्थ्य कर्मीलाई पनि जोगाउने गर्न सकिन्छ, अन्तको स्वास्थ्य कर्मी पनि जोगाउन सजिलो हुन्छ। अब यसको उदाहरण चाहिँ के भने जस्तो टेको हस्पिटलमा अहिलेसम्म एउटा पनि स्वास्थ्य कर्मी सङ्क्रमित हुनु भएको छैन, किनभने उहाँहरू पहिलेदेखि यसमा तयार हुनुहुन्थ्यो, उहाँहरूलाई यसको प्रोटोकलहरू जोगिने भन्ने त्यही किसिमको चाहिँ त्यो अर्को ठाउँमा पनि हामीले प्रत्यारोपण गर्न खोजेको होइन, त्यही कन्सेप्ट। अब एउटा समय आउन सक्छ जुन बेला चाहिँ त्यस्तो अस्पतालले पनि पुग्दैन होइन, हामीले 500 बेडको 1000 बेडको त्यस्तो हस्पिटलहरू अहिले खोल्यौँ भने पनि त्यहाँ नपुग्न सक्छ। अनि अरू नन कोभिड हस्पिटल भनेको ठाउँमा पनि त आखिर लक्षण नभएका मान्छे त जान सकिहाल्छन् र उनीहरूबाट अझै पनि सर्न सक्छ जस्तो अहिले भइरहेको छ। त्यसो हुँदा अरू अस्पतालमा पनि सङ्क्रमण निरोधका तालिमहरू, त्यो इन्फ्रास्ट्रक्चर स्थापना गर्ने काममा जे जे गर्नुपर्छ त्यो धेरै कुरा छैन, त्यो फेरि गर्नुपर्ने कुरा धेरै छैन, त्यो अहिलेदेखि थालौँ। तर अहिलेलाई चाहिँ केही ठुला अस्पताललाई नै हामीले त्यो कोभिड हस्पिटल बनाएर अहिलेलाई चाहिँ अहिलेको कोभिडको ऊ चाहिँ यो भार चाहिँ त्यहाँ म्यानेज गरौँ भनेको एकदमै त्यो मेडिकल एसोसिएसनको नि एकदमै जायज त्यो सल्लाह हो। सरकारले यो कुरा पनि लिन नचाहनु अथवा नखोज्नु चाहिँ एकदमै अदूरदर्शिता देखिन्छ।